ओइ गाइस, पानी रोटी बनाउनु लागेको है। यस्तो अनि त्यसपछि यस्तो बनाउनु लागेको हो गाइस। जाडो छ हैन। यो आलु हैन, आलुलाई काँचो आलुलाई कुचाएको, अनि साग हैन, हरियो साग, त्यसपछि प्याज, गोलभेडा है गाइस। त्यसपछि टक्क लाएर यसमा मासु तारेको, यही हो मासु है। अरूले भन्छन् हैन गाइस पानी रोटी भन्छन् हैन, हामीले चाहिँ मासु रोटी बनाउन लागेको क्या, मासु रोटी है गाइस। अब यो कराई कुकर रेडी गर्दैछ है अब पकाउनलाई गाइस। टक्क यसरी काट्ने हो यसलाई। अब यसलाई स्वात्त निकाल्ने यसरी हैन, यसरी सानो सानो बनाउनु के हैन, जत्रो बनाए पनि हुन्छ हैन, आफ्नो आफ्नो तरिका हो। तर यो चाहिँ यस्तो गऱ्यो भने चाहिँ खानालाई सजिलो हुन्छ हैन। जाडो छ है, जाडो मौसममा यत्रो सानो सानो गरे पनि हुन्छ।
अदुवा लसुन टिमुर,
यो अदुवा लसुन टिमुर है गाइस, यो जाडो समयमा हैन यसको सुप, जो सुपको लागि। ल गाइस, अब यहाँ प्याज हालिसक्यो हैन, टक्क प्याज रातो हुन्छ है गाइस। अनि अब मसलाहरू टक टक हैन रेडी गरेर हो, ए मसलाहरू रेडी गर्दैछौँ।
धुलो,
ल गाइस, यो जिराको धुलो एक चम्चा, यो धनियाँ ए सरी बेसारको धुलो हो है
बेसार बेसार चाहिँ होइन यहीँ हाल्नु,
अलिकति, खोर्सानीको धुलो अलिकति, अनि नुन चाहिँ एक चम्चा, अरू मसलाहरू चाहिँ आधी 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 चम्चा होइन गाइस, अनि नुन चाहिँ एक चम्चा हो।
धेरै कुरो नाख्नु, आधी पुगिन हाल्नुपर्छ,
यो अलिकति यो चाहिँ अजिनामोटो हो होइन, धेरै राख्नु हुँदैन, थोरै राख्ने हो। हामी तपाईँहरूलाई देखाउँदैछौँ। यति है, आधी चम्चा, यो पनि आधी चम्चा भन्दा पनि अलिकति कम, धेरै राख्नु, खास अजिनामोटो धेरै खानु हुँदैन नि त। यो गरम मसला है आधी चम्चा, यो पनि।
अलि चम्चा मसला
मसला रेडी भयो हाम्रो, प्याज पनि मजाले रातो भयो है गाइस।
कुटेको आलु,
अब यो काँचो कुटेको आलु हेर्नुहोस् है, यसलाई काट्नु हुँदैन होइन, तर यसलाई चाहिँ मजाले कुट्नुपर्छ अनि रस मजाको आउँछ क्या।
साग जुन साग भए पनि हुन्छ,
यो साग चाहिँ जुन साग हाले पनि हुन्छ,
अहिले चाहिँ मेथीको साग हालेको,
तर हामीले चाहिँ मेथीको साग होइन, अनि त्यसपछि अलिकति हरियो लसुन पनि हालेछ, धनियाँहरू पनि राखेको छ होइन, अलि स्वाद मिठो आउनुको लागि गाइस।
धनियाँ चलाउने,
अनि टक्क यसलाई चलाउने, मसलाहरू राखेको थिएँ नि, त्यो मसलामा टक्क पानी राखेर होइन घोलेर एउटै बनाएको है। तपाईँको यसमा बेसार होइन, अनि त्यसपछि खोर्सानी, नुन अनि जिराको धुलो, गरम मसला हालेर अजिनामोटो, अदुवा लसुन पनि, अनि यसमा एउटा टिमुर पनि हालेको छ है गाइस।
जिराको धुलो, गरम मसला, अजिनोमोटो, अदुवा लसुन र
अनि यो रेडी भयो, टक्क हाल्यो है, यसरी हाल्ने, अनि यसरी मजाले एकछिन मजाले चलाउने, एक मिनट जति यसलाई पाक्न दिने गाइस होइन।
चलाउने एकछिन
त्यो सबै मरमसला हालिसकेपछि यस्तो दामी देख्यो नि त,
है।
टक्क अलिकति गोलभेडा हाल्ने,
हाले पनि हुन्छ नहाले पनि हुन्छ, स्वाद अनुसार, इच्छा अनुसार।
गोलभेडा चाहिँ अब जस आफ्नो सो इच्छा अनुसार।
यसमा अरू अरू तरकारी पनि हाल्नु मिल्छ, काउली, बन्दा, ब्रोकाउली, गाजर, क्याप्सिकम, च्याउ, एभ्रिथिङ।
अनि
आफूलाई जे जे मनपर्छ त्यही त्यही तरकारी हाल्ने।
यस्तो दामी भयो नि त। ल गाइस, यो चाहिँ विशेष गरी चिसो समयमा चाहिँ यसरी बनाएर खाँदाखेरि चाहिँ एकदम बेस्ट हुन्छ होइन।
एकछिन।
यो अलिकति पिठो हाल्नुपर्छ,
अलिकति झोल चाहिँ थिकनेस होस् भनेर मैदाको हाले नि हुन्छ। अब तपाईँले रोटी के को बनाउनु भएको छ? मैले चाहिँ आटाको बनाउँदैछु, त्यही भएर आटाकै हाल्दैछु। लास्ट टाइम हामीले मैदाको बनाएर खाएको थियौँ, त्यतिखेर चाहिँ भेज बनाएको थियौँ। मटर, च्याउ, बन्दा हालेर मिठो भएको थियो। राम्रोसँग घोल्नुहोस्। पानी सातो बाबु।
अब
अब यो हाम्रो लगभग लगभग मसला भुटिसकेको छ। अब हामी यसमा पानी हाल्छौँ। पानी चाहिँ तपाईँले जति राख्नु मन लाग्छ त्यति राख्दा हुन्छ। पानी छ 5-6 जनाको लागि बनाउँदैछु, त्यही भएर 5 लिटरको कुकरमा बनाउँदैछु। रोटी पाक्ने पानी पनि राख्नुपर्छ। यति पानी हालेँ, जुन पिठोको घोल रेडी गराएको थिएँ त्यो हालेर यसरी सरर चलाइदिउँ, पिठो सबै घुलिदियोस्। यसलाई अब एकछिन
के उम्लिदिने हो,
यसलाई अब उम्लिन दिनुपर्छ। भक भक उम्लिन छोडिदिने। हाम्रो सुप रेडी भइसक्यो। अब यसमा हामीले अघि बेलेर काटेको योहरू पिठोहरू हाल्दैछौँ। यो धेरै मसिनो भयो, अब यो टाँसिनु पनि सम्भावना धेरै छ।
तर खाँदाखेरि चाहिँ यो सानो चाहिँ सजिलो हुन्छ नि त,
बिस्तारै हाल्नुहोस्, एकैचोटि हाल्यो भने तल गएर जम्मा हुन्छ फेरि।
एकै ठाउँमा डल्लो हुन्छ होइन। तपाईँहरू यो बेल्दाखेरि काट्दाखेरि चाहिँ आटाको हो भने चाहिँ तपाईँको अलिअलि पिठो हालेर होइन उ गर्नुपर्छ, के अरे बेल्नुपर्छ होइन। राख्दाखेरि पनि त्यसरी राख्नुपर्छ। मैदाको हो भने चाहिँ पर्दैन, यसरी माथिबाट पिठो हाल्नु पर्दैन।
बिस्तारै एकदम बिस्तारै चलाउँ।
हेर्दाखेरि चाउचाउ जस्तो देख्दो रहेछ।
अघि तारेर राखेको मासु पनि यसमा हालिदिउँ। बफको हाल्दा नि हुन्छ, खसीको हाल्दा नि हुन्छ, पर्कको हाल्दा नि हुन्छ। हामी चाहिँ चिकन हालेको छौँ। बिस्तारै चलाउनुहोस्। अब यसलाई 5 देखि 10 मिनट छोप्दै उमालौँ।
ल गाइस, रेडी भयो, मजाले उम्लिँदैछ होइन। हेर्नु मजाको हुँदैछ कि। अब चाहिँ खाने लायकको भएको छ हौ।
पनिउले डडुले होइन,
ल गाइस, रेडी भयो अब खानालाई।
एकछिन पज गर्नु।
यो ठ्याक्कै के भन्नु होइन, अब अहिले पानी रोटी भन्छ, हामीले चाहिँ मासु पनि हालेको छ यसमा होइन। अब हेरौँ कतिको, हेर्दाखेरि त मिठो देखिएको छ होइन।
छोरीले टेस्ट गर्न,
मैले खानु नि त अब।
छिटो छिटो गर्न, म पकाउने मान्छे। अनि
हेलो, बनाउनु यहाँ।
कस्तो छ स्वाद?
दामी।
ल गाइस, हामी अब खानालाई सुरु गरिसक्यौँ होइन। अब तपाईँहरूले स्वाद त पाउनुहुन्न होइन, तर पनि तपाईँहरूले आफैले बनाइसकेपछि होइन, त्यसपछि खानुहुन्छ होइन, त्यसपछि मात्रै स्वाद तपाईँहरूले पाउनुहुन्छ है। आमै यहाँ नै